महाशिवरात्रि पर्व सम्पन्न गर्ने सम्बन्धमा सञ्चालक परिषदले कार्य गर्नका लागि हामीलाई 10वटा उपसमिति गठन गरी जिम्मेवारी दिएको छ र उपसमितिहरूको कार्यक्षेत्र अन्तर्गत रहेर उपसमितिहरूले काम गरिरहेको अवस्था छ र उपसमितिहरूले सम्पादन गर्ने कार्यहरूको बारेमा हामी उपसमितिको संयोजक साथीहरूको तर्फबाट मैले संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। महाशिवरात्रि पर्व 2078 को अवसरमा आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शन व्यवस्थालाई सहज र सुव्यवस्थित रूपमा सम्पन्न गर्न मूल समिति अन्तर्गत निम्न 10वटा उपसमितिहरू गठन गरी उपसमितिबाट सम्पादन हुने प्रमुख कार्यहरू निम्न बमोजिम रहेका छन्। 1. सुरक्षा व्यवस्था अनुगमन उपसमिति, संयोजक डाक्टर मिलन कुमार थापा, सदस्य सचिव। यसका कार्यहरू निम्नानुसार रहेका छन्। क. दर्शन मार्ग, मेला क्षेत्र र दर्शनार्थीहरूको सुरक्षाको लागि कमान्ड पोस्ट, सञ्चार सेट सहितको कन्ट्रोल रुम स्थापना गर्ने, नेपाल प्रहरीको सब कमान्ड पोस्ट र पिकेट कर्डन स्थापना गरी दर्शनार्थी र तीर्थयात्रीहरूको लागि पूर्ण प्रभावकारी व्यवस्था मिलाउने, सशस्त्र प्रहरी बलको शिविर मूल शिविरसँगै खडा गर्ने र गोरखनाथ लगायत अन्य आवश्यक क्षेत्रमा सब कमान्ड पोस्ट खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाउने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतको समन्वयमा संयुक्त सुरक्षा योजना तयार गरी आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था मिलाउने, नित्य दर्शनार्थीका लागि बिहान 7 बजेभित्र भुवनेश्वरी भएर पश्चिमतर्फको सानो ढोकाबाट मन्दिर प्रवेश गर्ने व्यवस्था मिलाउने, पार्किङ व्यवस्थापन, ट्राफिक व्यवस्थापनका लागि महानगरीय प्रहरी ट्राफिक प्रहरी महाशाखाले पशुपति क्षेत्र विकास कोषको समन्वयमा तिलगङ्गा क्षेत्रमा देव उद्यान कोषको कार्यालय, महानगरीय प्रहरी वृत्त गौशाला, सिफल, गुहेश्वरी पारी, वनकाली क्षेत्र लगायतका स्थानमा पार्किङ स्थल तोकी ट्राफिक व्यवस्थापन गर्ने। 2. प्रचार प्रसार व्यवस्था उपसमिति, संयोजक नारायण प्रसाद सुवेदी, कोषाध्यक्ष। सबै उपसमितिहरूबाट सम्पादित कामको नियमित जानकारी लिई एक घर प्रणालीबाट पर्वसँग सम्बन्धित सूचनाहरू सम्प्रेषण गर्ने। महाशिवरात्रि पर्वको तयारी सम्बन्धमा पत्रकार सम्मेलनको आयोजना गर्ने। 3. दर्शन चन्दन मन्दिर र रात्रिकालीन व्यवस्था उपसमिति, संयोजक रमेश राज शिवकोटी। चारै ढोकामा र्याम्प राखी छिटो दर्शन गराउने व्यवस्था गर्ने, दर्शन मार्ग निर्धारण गर्ने, विशेष पूजाको सङ्ख्या, दर र समय निर्धारण गरी सञ्चालनको व्यवस्था मिलाउने, रात्रिकालीन दर्शनको व्यवस्था मिलाउने, दर्शनार्थीहरू फर्कने सबै दर्शन मार्गमा चन्दन प्रसादको व्यवस्था मिलाउने, रात्रिकालीन चारै प्रहरको पूजा व्यवस्था मिलाउने। आवास, भोजन तथा भौतिक पूर्वाधार उपसमिति, यसको संयोजक म स्वयं आफू रहेको छु। महाशिवरात्रि पर्वका अवसरमा पाल्नुहुने साधु सन्त एवं दर्शनार्थी तीर्थयात्रीहरूको लागि आवास क्षेत्रको व्यवस्था गरी अस्थायी भौतिक संरचना निर्माण गर्ने, तीर्थयात्री एवं दर्शनार्थीका लागि तिलगङ्गा क्षेत्रमा निशुल्क आवास, वनकाली हंसमण्डप क्षेत्रमा निशुल्क भोजनको व्यवस्थाका लागि इच्छुक सङ्घ संस्थाहरूलाई तोकिएको ठाउँमा शिविर राख्न लगाई परिचालन गर्ने व्यवस्था मिलाउने, प्लास्टिक प्रयोग नगर्ने तथा भोजन शिविरहरूले अनिवार्य डस्टबिन राख्न लगाई फोहोर सङ्कलनको व्यवस्था मिलाउने, मेला अवधिभर खानेपानी, स्नानका लागि अस्थायी धारा जडान, ढल बिजुली, सडक लगायत आवश्यक मर्मत सुधार तथा सञ्चारको व्यवस्था मिलाउने। 5. साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था उपसमिति, संयोजक अर्जुन प्रसाद बास्तोला। महाशिवरात्रिका अवसरमा पाल्नुहुने साधु सन्त महन्तहरूलाई गुठी संस्थान र पासुवा क्षेत्रमा रहेका विभिन्न अखाडाहरूसँग समन्वय गरी आवास, धुनी र भोजनको व्यवस्था गर्ने। महाशिवरात्रि पश्चात विगत वर्षमा जस्तै गुठी संस्थान र कोषको समन्वयमा दक्षिणा निर्धारण गरी रुद्राक्ष मालासहित विदाई व्यवस्था गर्ने। इच्छुक धार्मिक सङ्घ संस्थाको समन्वयमा धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने। 6. वातावरण सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति, संयोजक आशा पाण्डे। प्लास्टिकको प्रयोगलाई निरुत्साहित गर्ने, अस्थायी तथा घुम्ती शौचालयको व्यवस्था गर्ने, 24 घण्टा सरसफाई जनशक्ति परिचालन गर्ने, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र अन्य सङ्घ संस्था समेतबाट पर्वका अवसरमा गरिने विशेष सरसफाई कार्यक्रममा आवश्यक समन्वय गर्ने। प्रत्येक दर्शन मार्गमा एक एकवटा जुत्ता चप्पल व्यवस्थापन र सुरक्षा कक्ष स्थापना गरी सञ्चालन गर्ने। 7. स्वास्थ्य सेवा व्यवस्था उपसमिति संयोजक विश्वकरण जैन। इच्छुक सङ्घ संस्थाबाट अनिवार्य रूपमा कम्तीमा एकजना डाक्टर र नर्स राखी स्वास्थ्य शिविरहरू सञ्चालन गराई तीर्थयात्री एवं भक्तजनहरूको स्वास्थ्य जाँचको व्यवस्था मिलाउने। गम्भीर प्रकृतिको बिरामी पाइएमा बिरामीलाई एम्बुलेन्सद्वारा नजिकको अस्पतालमा पुर्याउने व्यवस्था मिलाउने। स्वास्थ्य मापदण्डको पालना गर्न लगाउने। 8. मेला बजार तथा साज सजावट व्यवस्था उपसमिति संयोजक बुद्ध प्रसाद बडाल। दाताहरूको समेत सहयोगमा पाशुपत क्षेत्रमा बिजुलीको सजावट गर्ने, मन्दिर र कोर क्षेत्रमा फुल तथा फुलका मालाको आकर्षक सजावट गर्ने। शिवरात्रिको भोलिपल्टदेखि परम्परागत रूपमा चलिआएको मेला बजार सञ्चालन तथा व्यवस्थित गर्न गौशाला चोकदेखि भुवनेश्वरी चोकसम्म, गौशाला ओह्रालोदेखि बनकाली चोकसम्म र बनकाली मन्दिरसँगैको भित्री बाटोमा एक हप्ताका लागि अस्थायी मेला व्यवस्था गर्ने। 9. स्वयंसेवा परिचालन व्यवस्था उपसमिति संयोजक पूर्णबहादुर जेठारा। महाशिवरात्रि पर्व 2078मा दर्शनका लागि आउने दर्शनार्थीहरूको सुविधालाई मध्यनजर गर्दै निर्धारित दर्शन मार्गमा सुरुदेखि अन्त्यसम्म स्वयंसेवकहरू परिचालन गर्ने, स्वयंसेवकहरूले पालना गर्नुपर्ने आचार संहिता निर्धारण गर्ने, मन्दिर परिसरभित्र कोष तथा नेपाल सरकारका सुरक्षा निकायबाट र बाहिर कोर क्षेत्र तथा दर्शन मार्गमा नेपाल स्काउट र राष्ट्रिय सेवा दल लगायत अन्य धार्मिक, सामाजिक, शैक्षिक सङ्घ संस्थाका स्वयंसेवकहरू परिचालन गर्ने, रात्रिकालीन दर्शनका लागि समेत स्वयंसेवकको व्यवस्था गर्ने। 10. तथ्याङ्क तथा मूल्याङ्कन उपसमिति संयोजक डाक्टर घनश्याम खतिवडा, कार्यकारी निर्देशक। पर्व अवधिभर कोषका कर्मचारी र अन्य परिभाषित सङ्घ संस्थालाई परिचालन गरी सबै किसिमका सेवाहरूको तथ्याङ्क सङ्कलन गर्ने र पर्व सम्पन्न भएपछि सङ्घ संस्थाबाट भएका सेवाको मूल्याङ्कन गरी प्रतिवेदन दिने व्यवस्था मिलाउने। महाशिवरात्रिको कार्य सम्पन्न भए पश्चात सम्पूर्ण कार्यक्रम र सेवा प्रदायहरूको मूल्याङ्कन गर्ने कार्य गर्ने। र अन्त्यमा म यस वर्षको महाशिवरात्रि पर्व व्यवस्थित, सभ्य र भव्य रूपमा सम्पन्न गर्न हामी सबै तत्पर भएर सक्रिय पूर्वक लागि महाशिवरात्रि पर्वलाई भव्य रूपमा सम्पन्न गरौँ भन्ने आशा राख्दै, विश्वास राख्दै सबैलाई शिवरात्रि पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
3 बजे। ए ल,
धन्यवाद।